हेलो फूलप्रेमी सम्पूर्ण साथीहरुमा नमस्कार। मेरो युट्युब च्यानल कमला कुलुङमा हार्दिक स्वागत गर्दछु। आज म मेरो गमलामा रहेको ब्लिडिङ हार्ट फूलको प्रोनिङ गर्न लागिरहेको छु। यो मेरो गमलामा रहेको ब्लिडिङ हार्ट फूल चाहिँ असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म नै फुलेको थियो। अहिले चाहिँ हुर्केर गइसक्यो। अब यसलाई अर्को वर्ष राम्रो बनाउनको लागि प्रोनिङ गर्न लागिरहेको छु। मेरो एउटा गमलाको चाहिँ यस्तो धेरै सुक्खा अनि मजाले छिपेर हुर्केको देखिरहेछ अनि एउटा सानो गमलाको चाहिँ एकदमै राम्रो पलाइसकेको छ, पौलिसकेको छ। मैले हिजो अस्ति योभन्दा अगाडि नै प्रोनिङ गर्नु पर्यो सोचेको थिएँ, तर नभ्याएर यत्तिकै बसिरहेको थियो। यो गमलाको जस्तै थियो, तर यो सानो गमलाको चाहिँ एकदम राम्रो भइराखेको छ। फेरि अब यसलाई चाहिँ प्रोनिङ गरौँ कि नगरौँ भइरहेछ। मलाई चाहिँ नगर्न मन लागिरहेछ, तर गर्दा राम्रो कि नगर्दा राम्रो तपाईहरूले सल्लाह सुझाव दिनुहोला है। ब्लिडिङ हार्ट फुलको बारेमा भिडियो बनाउन लागिरहेछु त भनिरहेछु, तर सोचिरहनु भएको होला यो किन गोदावरीको फुल चाहिँ यहाँ देखाइरहेछ सोचिरहनु भएको होला। यो चाहिँ किन देखाउन लागिराखेको भने अस्ति मैले प्रोनिङ गर्ने बेलामा यो गमलाको एउटा मात्रै बोट थियो, तर त्यो प्रोनिङ गरिसके पछाडि गोडमेल गरेर मलजल हालिदिइसकेपछि यस्तो राम्रो भयो के। यो हेर्नुहोस् न, गमला ढाकेर आइरहेछ के, पुरै गमलाभरि भएर आयो। कस्तो खुसी लागिरहेछ के। अनि प्रोनिङ गरेर मलजल दियो भने यस्तो राम्रो हुँदो रहेछ। हेर्नुहोस् न, यो बाल्टीको पनि एकदम यो बाल्टीभरि भएर आइरहेछ। मेरो बाल्टी चाहिँ फेरि हेर्नुहोस् न, पुरानो पनि एकदम पुरानो, झन्डै गयो फेरि। यो चाहिँ यसरी डोरीको सहायताले कसेर अनि यहाँ तार तल चाहिँ एकदम दरिलो होस् भनेर तारले कसेर बनाइरहेछौँ हामीले। मेरो सासु आमा, लु मेरो सासु आमा र म भएर यसलाई चाहिँ मर्मत गरेको हेर्नुहोस् न। अब यो अर्को साल फुलाउनु पर्ने फुल, तर गमला चाहिँ पुरानो भइसक्यो, गइसक्यो। हेर्नुहोस् न के गर्नु गाह्रो छ। अनि यो गमलाको चाहिँ एकदम दामी भएको छ, यस्तो राम्रो हुँदो रहेछ है भनेर देखाउनलाई मैले यो पनि राखेको के। अब पुरानो साथीहरू अथवा गरिराख्ने साथीहरूलाई त थाहा छँदैछ, म जस्तै नयाँ हुनुहुन्छ भने चाहिँ मैले मेरो योभन्दा अघिल्लो समयमा प्रोनिङ गरेर मलजल हालेको भिडियो हालिसकेको छु यो गोदावरीको बारेमा। अनि त्यो हेर्नुहोला कसरी राम्रो बनाउन सकिन्छ, कसरी यति धेरै बनाउन सकिन्छ भनेर मैले पनि पहिलोचोटि सिकेको हो। ला भाँचियो क्या हो यो त, ए गइ त गो। अनि मैले योभन्दा अगाडिको सालतिर चाहिँ भुइँमा मात्रै रोप्ने गरेको थिएँ। पहिलोचोटि हो यो गोदावरीको फुल मैले गमलामा रोपेको। अनि ब्लिडिङ हार्टको पनि मेरो भुइँमा नै थियो, अहिलेको साल चाहिँ गमलामा रोपेको। त्यसैले यो गोदावरीको जस्तै हुन्छ होला सोचेर मैले, अनि अथवा अरू साथीहरूले पनि भनिराख्नु भएको थियो, त्यो पनि मैले युट्युबमा हेरेको थिएँ। त्यही भएर आज म यसलाई प्रोनिङ गर्न लागिरहेको छु। अनि यसलाई मल पनि दिनेछु अनि पानी पनि दिनेछु। अब लागौँ है त प्रोनिङ गर्न। मैले यहाँ सुँगुरको मल म चाहिँ जुनै फुलमा पनि अथवा बोट बिरुवा रोप्दाखेरि सुँगुरको मल हाल्ने गरेको छु। यहाँ सुँगुरको मल तयारी गरेको छु। अनि प्रोनिङ गर्न, कटिङ गर्नको लागि एउटा कैँची, अनि यसलाई थोरै गोडमेल गर्नको लागि हँसिया। अब म हँसियाको सहायताले यो खनिदिनेछु अनि कैँचीको सहायताले यो कटिङ गर्नेछु। अनि लास्टमा पानी हाल्नको लागि मैले यहाँ एउटा हजारीमा पानी पनि तयारी गरेको छु। साँच्ची यो गमलामा चाहिँ ब्लिडिङ हार्टसँगै एउटा यो सयपत्रीको फुल पनि थियो, यो पनि हुर्कियो। अब म यसलाई पनि निकालिदिन्छु। यो ब्लिडिङ हार्टको फुल चाहिँ एकदम अग्लो अग्लो गएको थियो, त्यसैले मैले यो एउटा किला गाडेर अनि डोरीको सहायताले बाँधेर चाहिँ चट्ट राखेको थिएँ। म यसलाई पनि काटिदिन्छु। अब यो काट्ने भइसकेपछि किन चाहियो त लट्ठी, लट्ठी पनि निकालिदिने। ल, मलाई चाहिँ गमलामा रहेको फुलहरू चाहिँ एकदमै होचोमा बुस्सी भएर फुलेको मनपर्छ, त्यसैले म एकदम यसलाई हार्ड प्रुनिङ गर्न लागिरहेको छु। त्यसैले यसलाई तल तल काटिदिन्छु। यसलाई पनि तल तल काटिदिने। नयाँ साथीहरू हुनुहुन्छ भने अथवा फुल फुलाउन रहर गर्ने अनि भर्खर फुलबारी सुरु गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई काम लाग्न सक्छ है। एकदम तल काटिदियो भने चाहिँ बुस्सी भएर झ्याम्म परेर फुल्छ अर्को साल।
Walang king maki badan na.
कस्तो नकाटिएको हौ। ल ल, मैले यति काटिसकेँ। यसलाई चाहिँ नकाट्नु पर्ला, पछि नयाँ आएको हो यो। अब यो चाहिँ यत्तिकै फुल्न दिने, यसलाई नकाट्ने। भिडियो बनाउँदा बनाउँदै रात परिसक्यो। अब चाहिँ पुरै लाइट बालेर गर्नुपर्ने अवस्था भइरहेछ। अब यो चाहिँ यसलाई चाहिँ फेरि म चट्ट चट्ट यो आधा आधामा टुक्रा पारेर नर्सरी राख्नेछु यसको, अनि अरू गमलामा फुलाउने छु है त। रात परिसक्यो, ढिलो भयो। म अब छिटो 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 यसलाई हल्का खुकुलो पारिदिन्छु माटो। ल, यसलाई खकुलो बनाइदिने। अनि अब यसमा हालिदिनु पर्यो मल यसको। अनि पछि चाहिँ भर्रर परेर बच्चा आउँछ सोचेको, तलबाट पनि अनि यता माथिबाट पनि हाँगा पलाउँछ अनि मेरो गमलामा झ्याम्म परेर ब्लिडिङ हार्ट फुल फुल्नेछ।